मेरो स्कुलको नाम ग्लोबल कलेजिएट स्कुल हो।
बुझ सत्य नारी हो शील ताज अनि ऐन छ धर्म भारी, हो राजनीति उनको घरको मिलाप, छन् शत्रु द्वेष झगडा मदमोह ताप। अनि उनी महिलाहरूलाई घरमा कसरी अतिथिहरूको सत्कार गर्नुपर्छ, घरको व्यवहार कसरी मिलाउनुपर्छ भनेर अर्को सन्देश पनि छ। स्वादिष्ट पार्न दिलले सब निम्ति खाना, प्रेमै सुधा सरिस शीलहरू खजाना, मिठो गरी वचन प्रेम मिसिदिएको, स्वादिष्ट बन्छ रस दिव्य विचित्रले त्यो। यसै गरी फेरि नारीको सवालमा शास्त्रमा भनिएको छ, गृहिणी गृहमित्याहु न गृहं गृहिणी बिना भन्छ। महिलाहरूको अर्को संज्ञा हो गृहिणी। गृहिणी भनेकै जो घरको अर्धाङ्गिनी हुनुहुन्छ, घरको रानी समान हुनुहुन्छ, उहाँलाई गृहिणी भनिन्छ। गृहिणी गृहमित्याहु, गृहिणी भनेकै घर हो। यदि गृहिणी छैनन् भने त्यो घर घर होइन अरे। जुन घरमा गृहिणी छैनन् त्यो घर घर होइन। गृहिणी जहाँ छन् त्यही नै घर हो भनेर महिलालाई गृहिणीसँग पुरा गाँसेको छ। लोग्ने मान्छेलाई गृह भनेर गाँसेको छैन। घरसँग महिलाकै बढीभन्दा बढी सम्बन्ध छ। घरलाई सुन्दर बनाउन, घरलाई मन्दिर बनाउनको लागि, घरको स्वस्थ वातावरण बनाउनको लागि, सन्तानमा संस्कार भर दिनको लागि, धर्मको लागि, संस्कारको लागि, हरेक कुराको लागि शास्त्रले महिलाहरूलाई ठुलो सम्मान गरेको छ। यो भारी थुपारेको, जिम्मेवारीको भारी थुपारेको होइन, सम्मानका अवसरहरू प्रदान गरेको हो। त्यसै कारण आज हामी एक नारीलाई सम्मान गर्न गइरहेका छौँ। म यसै प्रसङ्गमा मलाई अर्को जिम्मेवारी थियो, यो आजको कार्यक्रमको एउटा औचित्यताको बारेमा पनि बोलिदिनु पर्यो भन्ने थियो र म त्यो औचित्यतातर्फ थोरै जाँदैछु। पुरुषहरू बिना पनि महिलाहरू घर धान्न सक्छन्, चलाउन सक्छन्, बच्चाहरूलाई लालन पालन र संस्कार दिन सक्छन्, कर्मशील, धर्मशील र सहनशील हुन सक्छन्। पुरुषहरूमा यी गुण, यी क्षमता धेरै नै कमी पाइन्छ। पुरुषहरू एकल भए भने धेरै टिक्न सक्दैनन्। महिलाको निम्ति वैकल्पिक व्यवस्था खोज्नतिर लाग्छन्। तर महिलाहरू अप्ठ्यारो सहेरै पनि वैकल्पिक व्यवस्था सोचिहालेका हुँदैनन्। घरको रक्षाको निम्ति, बच्चाहरूको रक्षाको निम्ति, धर्म र संस्कारको रक्षाको निम्ति पनि सेतो पहिरन बाधक छ, पहिरनमा सुधार ल्याउन जरुरी छ भनेर यो नारा घन्काउने व्यक्ति हुनुहुन्छ आजको सम्मानित हुने व्यक्तित्व दुर्गा सापकोटा। यो उहाँकै शब्द हो नि। राम्रो विषय आयो भने ताली पनि पड्काइदिनु होला, फरक पर्दैन। रातो पहिरनको अभियानको नेतृत्व गरी केन्द्रको सामूहिक भेलामा स्वयं प्रस्ताव राखी सर्वसम्मत रूपमा पारित गराउन र सबैमा हौसला बढाउन सफल एवं आफ्नो जिल्लामा गएर स्वयं आफू नमुना भएरै 2059 साल दशैंको दिन रातो टीका र रातो सारी घरमै सासू र जेठाजुको हातबाट लगाउन सफल दुर्गा सापकोटा सम्भवतः नेपाल अधिराज्यकै एकल महिला मध्ये पहिलो भएकी छन्। जसको केन्द्रमा एकल महिलाको सङ्घ चाहिँ 52 सालमा खुलेको थियो। 52 सालमा एकल महिला खुलेको थियो। 52 सालदेखि 59 सालसम्म आउँदाखेरि सम्म यो रातो वस्त्रको उच्चारणै भएको थिएन। जब दुर्गाले त्यो केन्द्रमा प्रवेश गरिन्, पाइलो हालिन्, उनले यो प्रस्ताव त्यहाँ राखिन्, जबरजस्ती सर्वसम्मत रूपबाट पारितै भइहाल्यो। र त्यसपछिका अरू क्रम यहाँ पछि बयान हुँदै जानेछ, वर्णन हुँदै नै जानेछ।
र यसरी अभियान सुरु गर्नेहरूको फेरि लहर चल्यो र समाजले त्यसलाई छुन सकेन। यसको प्रचारको लागि उनीहरूका गाउँ गाउँ गइन्, कति गाउँमा त उनी लखेटिएन् पनि, समाज भडाउन आई भनेर मान्छेले विरोध गरे। तर महिला, सचेत महिलाको अगाडि त्यो विरोधको कुनै प्रभाव परेन। तर आज त्यो अभियानले विश्वव्यापी रूप लियो। त्यस्तो दिन थियो 59 सालको, त्यो वर्षको त्यो माहौल यस्तो बन्यो, देशभरका ठुला सञ्चार माध्यमहरू दुर्गाका घरमा डेरा बस्न पुगे। बर्दियामा सारा देशका सञ्चार माध्यमहरू ओरिए। कान्तिपुर राजधानी लगायतका सारा पत्रिकाहरूमा प्रमुख समाचार बनेर आयो। बर्दियाको दुर्गा सापकोटाको अभियान यो राष्ट्रिय र अन्तर्राष्ट्रिय अभियान बन्यो। तर तिनै दुर्गा सापकोटालाई हामीले यहाँ थाहा पाएन। म पनि क्षमा चाहन्छु, दुर्गा सापकोटा भनेर मात्रै नाम आयो बर्दियाको, मैले सुने, दुर्गा बास्तोला हाम्रै छोरी भन्ने थाहा भएन।
जीवनमा खुसियाली छायो। एकैसाथ धेरै कुराहरूमा घर घरमा समाजमा
त्यहाँ त उनको नाम दुर्गा सापकोटाको नामले परिचित भयो। लाग्थ्यो मलाई यो माथिपारीका सापकोटा वा हेम्जाका सापकोटाहरू त्यहाँ छन्, दुर्गा सापकोटा मध्ये हेम्जाका सापकोटा मध्ये कोही होला भन्ने लाग्थ्यो। तर पछि मात्रै मैले त्यो अभियान थाहा पाएँ र ती हाम्रै छोरी रहेछ।
चाहिँ नि हजुरहरूले मेरो अभियानलाई साथ दिनुभयो, जसरी पाइलामा पाइला थप्नुभयो, बोलीमा बोली थप्नुभयो, एकल महिलाहरूलाई चाहिँ नि अभियानको पछाडि लागेर अभियानलाई साथ दिएर रातो पहिरनले सजाइदिनु भयो, रातो टिकाले सजाइदिनु भयो। त्यही नै हजुरहरूको मेरो लागि चाहिँ ठुलो एउटा सहयोग थियो, ठुलो हजुरहरूको भूमिका थियो। यसै गरी अधिराज्यभरि जुन मैले काम गरेँ त्यो कामको मैले धेरै साथ पाएँ, मलाई धेरै साथ मिल्यो। समयले मागिसकेको रहेछ, हामीले जानेका रहेनछौँ। समयको मागलाई चाहिँ नि मैले अब आफ्नो एउटा 15-16 वर्षको कठोर अनुभवको निचोड निकालेँ। अब यो गर्नै पर्छ भन्ने मलाई लाग्यो। अनि माओवादी जनयुद्धमा चाहिँ नि भटाभट दिन 2 गुणा र रात 4 गुणाको दरले चाहिँ नि हाम्रा कलिला कलिला जुन कि 20 वर्ष 25 वर्ष पुगेका छैनन्, दुईटा बच्चाका आमा छन्, 30 वर्ष पुगेका छैनन्, 3टा छोराछोरीका आमा छन्, त्यस्ता हाम्रा दिदी बहिनीहरू विधवा हुन पुग्नुभयो। भटाभट चाहिँ नि दिन 2 गुणा रात 4 गुणाको दरले। त्यसपछि मलाई एकदमै चोट लाग्यो। म आफूले नै दुःख पाएको, म आफूले नै यस्तो भोगेको, अनि कसरी मैले यो समाजलाई यो रूपान्तरण दिन सक्छु, यो समाजलाई अरू केही दिन नसके नि एउटा पहिरन मात्रै। हामी के हुन्छ भने विधवा भएर हिँड्दाखेरि हाम्रो पहिरनले बोल्ने, हामीले होइन भन्न पनि नपाउने, अनि अनावश्यक एउटा अपरिचित व्यक्तिलाई पनि हाम्रा सबै कुरा बताउँदै हिँड्न पर्ने। हामीसँग कत्रो चोट छ, त्यो चोटको चाहिँ नि बारम्बार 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 अर्कालाई चाहिँ हामी प्रतिक्रिया दिइराख्नु पर्ने। यसले गर्दा चाहिँ नि हाम्रो बौद्धिक विकासमा पनि एकदम गाह्रो, व्यक्तित्व विकासमा पनि एकदम गाह्रो, हाम्रो बालबच्चाको लागि पनि एकदम गाह्रो। जसका पनि बालबच्चालाई आफ्ना आमाहरू अरू जस्तै राम्रा भएको हेर्न चाहना आउँदो रहेछ। मेरो छोरीले पनि मलाई के भन्ने, मम्मी म तपाईँ राम्रो भएको मैले म ऊ घरकोमै घरमा विधवा भएँ, आमा तपाईँ राम्रो भएको मैले कहिल्यै पनि देख्न पाएको छैन। मेरो लागि भने म एकछिन कोठाभित्र बसेर भए पनि यो रातो कपडा लगाइदिनुहोस् न, म हेर्छु तपाईँ कस्तो देखिनुहुँदछ भनेर मेरो छोरीले जिद्दी गर्ने। त्यसको जवाफ मैले उसको चित्त बुझ्ने गरी दिन नसक्ने कि हामीसँग त्यसको जवाफ थिएन। अनि मलाई जस्तै अरूलाई पनि हुन्छ, मेरा बच्चालाई जस्तै अरूलाई पनि हुन्छ। यो चाहिँ नि मैले यो कदम म सामाजिक क्षेत्रमा काम गरेको मैले 10 वर्ष भइसकेको थियो। म विभिन्न संस्थाहरूमा कतै कोषाध्यक्ष कतै अध्यक्ष भएर काम गरेकी थिएँ। अनि मलाई अलिकति आत्मबल पनि बढेको थियो, मैले यो काम गर्नै पर्छ।
अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? मलाई त्यो सोच आयो, गर्नै पर्छ, जसरी पनि गर्नै पर्छ भन्ने सोच आयो। अनि मलाई मौका पनि मिल्यो। यस्तै एकल महिलाको एउटा कार्यशाला गोष्ठीमा चाहिँ सहभागी हुने मौका पाएँ। त्यो कार्यशाला गोष्ठीमा मैले आफ्ना कुराहरू राखेँ। राखेपछि करर चाहिँ तालीले एकदम गडगडाहट तालीले स्वागत भयो र पारित पनि भयो। अनि मलाई के लाग्थ्यो एउटा कुरा, सादा श्रृङ्गार जन्मसिद्ध अधिकार। सादा श्रृङ्गार भनेको हाम्रो जन्मसिद्ध अधिकार हो। हामीले भात खुवाइमै 6 महिनामै पासीमै हामीले रातो जामा चुरा टिका हामीले सबै लगाएका हुन्छौँ। हामीलाई हाम्रो बाबाले सबै लगाइदिएका हुनुहुन्छ। तर बिहे विवाहपछि हामीले त्यो सबै खोलेर चरनाम भइसकेको हुनुपर्छ। हेर्नुहोस्, यहाँ मैले देख्छु मेरा फोटाहरू पनि हजुरहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यो विधवा के रातो पहिरन अगाडिका मेरो फोटो र रातो पहिरन पछिको चाहिँ नि कति फरक देखिन्छ। अनि मलाई के लाग्यो अर्को कुरा, अब मैले जे गरेँ, मैले सती प्रथा पनि त निर्मूल भएकै हो। सती प्रथासँग जोडिएर सती प्रथालाई चाहिँ नि हेरेर सती प्रथालाई लक्ष्य बनाएर यो पनि परिवर्तन गर्न सकिन्छ। हामीले गर्ने हो, हाम्रै पालामा गर्ने हो। जुन हामीले भोगिरहेका छौँ, हामीभन्दा यो पछाडिका पिँढीले हामीले भोगे जस्तो दुःख भोग्न नपरोस्, यसबाट हामीले मुक्त, हाम्रै पालामा मुक्त हुनुपर्छ भनेर चाहिँ नि म यसरी लागेँ। अनि मलाई के लाग्यो, मसँग एउटा मूल मन्त्र छ, त्यो मूल मन्त्रलाई त्यसैलाई मूल मन्त्र बनाएर म हिँडेँ। पढ्न हुँदैन भन्थे नारीहरूले सरस्वतीको हुन् अनि, धन दिन हुँदैन भन्थे नारीहरूलाई लक्ष्मीको हुन् अनि, कायर काफर हुन्छन् भन्थे नारीहरूको हुन् दुर्गा र काली अनि, गर्न के सकिँदैन नारीहरूले उही नारी हामी पनि। मलाई यो यसैलाई मैले मूल मन्त्र बनाएँ। मैले जहाँ गएर पनि मैले यो कविता भन्थेँ। यो कविता रचेको पनि म आफैले हो। यो कविताले यति गडगडाहट ताली पाउँथ्यो, महिलाहरू यति उत्साहित हुनुहुन्थ्यो, महिलाहरूको यति ऊर्जा शक्ति बढेर आउँथ्यो। यसैलाई मैले लिएर हिँड्थेँ। कति ठाउँमा यो अभियानमा हामीले कालो मुसो पनि भयो। कालो मुसो पनि आए, लखेट हामीप्रति चाहिँ नि कत्रो प्रतिवाद पनि आए, कति प्रतिवाद पनि आए। त्यसलाई चिर्दै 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 संयम हुँदै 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 हामी यहाँसम्म आइपुग्यौँ। सबैले हामीलाई चाहिँ साथ दिनुभयो, सबैले हामीलाई साथ दिनुभयो। अझ हामीलाई के लागेछ भने मलाई अहिले पनि तपाईँले पहिला जसरी साथ दिनुभयो, मैले एउटा सोच बनाएकी छु। हामीलाई एउटा नेपाल सरकारले विधवा भत्ता स्वरूप भनेर जम्मा 2000 2600 रुपियाँ दिन्छ मासिक। 2600 मासिक रुपियाँले हामीलाई केही पनि हुँदैन। हाम्रो सोच भनेको के भने एकल महिलालाई चाहिँ नि एकल महिलाले रोजगार पाउनु पर्यो। एकल महिलालाई हुने बित्तिकै चाहिँ नि रोजगारको चाहिँ नि ग्यारेन्टी हुन पर्यो। यस्ता बालबच्चालाई चाहिँ नि हुर्काउने एउटा वृद्ध अवस्था भएकालाई 4000 छ भने अझ एकल भएकालाई अझ बढी हुनुपर्ने हो। त्यति बेला पनि म हस्ताक्षर सङ्कलन गरेर हिँडेँ। हस्ताक्षर सङ्कलनले पनि धेरै सहयोग पुर्याउँछ। हस्ताक्षर सङ्कलन 77 जिल्लाबाट हस्ताक्षर सङ्कलन गर्ने अभियानमा म अब लाग्दैछु। यो अभियानमा हजुरहरू सबैले साथ दिनुहोला। जुन कि एकल महिला हुने बित्तिकै उसलाई सरकारले चाहिँ एउटा रोजगारको व्यवस्था गरोस्, त्यो महिलालाई चाहिँ परिवार पाल्न सजिलो होस्। यसमा हजुरहरू सबैले जसरी पहिला साथ दिनुभयो त्यसरी नै साथको म अपेक्षा गर्दछु। जुन चाहिँ यो राम चाैतारि आमा समूह, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला सिद्धि सेतुली माया प्रतिष्ठानबाट पनि म सम्मानित हुन पाएँ, यो अवसर मलाई मिल्यो, म धेरै खुसी छु। उहाँहरूलाई पनि त्यो संस्थालाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु। राम चौतारीलाई पनि यस्तै अरू अरू कार्यक्रम गर्ने पनि जमर्को मिलोस्। यहाँबाट पनि हाम्रा दिदीबहिनीहरू, हाम्रो दिदी हो, हाम्रो दिदीले यति गरेको, हामी पनि उसका सन्तान हौँ, हामी पनि उसका रगत हौँ, हामीले पनि यो गर्नुपर्छ भन्ने चेतनाको विकास होस्, नयाँ नयाँ सोच आओस्, म यही भन्न चाहन्छु। हस्त म सबैलाई यही भन्दै मैले जुन अब नयाँ अभियान सुरु गर्न गइरहेकी छु, त्यो नयाँ अभियानले हामी एकल महिला, एकल महिलाका सन्तानहरूलाई प्रत्यक्ष फाइदा पुग्नेछ। घर घरले चाहिने, प्रत्येकका घर घरले चाहिने रोजगार पाउनेछ। हामीले सरकारलाई दबाब दिनेछौँ। यसमा मैले सबैसितबाट सहयोगको अपेक्षा राख्दछु।
राजेन्द्र लक्ष्मी त्यतिखेरको अवस्था के थियो? एकल महिला घरबाट बाहिर जान हुँदैन, कपाल मुडाइदिने, सेतो लुगा लाउनु पर्ने, जान मन लागेको ठाउँमा जात्रा मात्रामा जान नपाउने, कसैसँग बोलचाल गर्न नहुने, एक साथ भात खाएर बस्नु पर्ने, त्यस्तो कडा नियम थियो। तर राजमाता नायकी राजेन्द्र लक्ष्मी घोडा चढ्ने, आफैले घोडा हाँक्ने, झाँक्रो फिजाउने, ढाल तरवार भिर्ने, गल्ली गल्लीमा घुम्ने, उसका वरिपरि उसका अहिलेको भाषामा भने एडिसीहरू पनि घोडा चढ्ने, ढाल तरवार पुरुष छैन उसको एडिसी, कोही भुइँमा हिँड्ने होला, कोही घोडा चढ्ने होला, यस्ता किसिमले काठमाडौँ सहरका गल्ली गल्ली हिँड्न थाले। समाजले निन्दा गरे, यो राडी आइगए, झाँक्रो फिजाएर लाजै नमानिकन यसरी हिँडेको छ, निन्दा गरे। यदि त्यतिखेरको समाजले निन्दा नगरेको भएदेखि राजेन्द्र लक्ष्मीको कदममा अगाडि जाने भने अहिले हाम्रो नेपालको महिलाहरू कहाँ पुग्थे कहाँ पुग्थे। अहिले नारी जागरण, नारी सशक्तिकरण भनेर नारा दिनु पर्थ्यो। आफै घोडा चढ्ने लगाम, उता राज्यको बाटो, उता चाहिँ घोडाको लगाम, ढाल तरवार भिजेर झाँक्रो कपाल फिजाएर। अहिलेको महिलाहरूले कोही कपाल काटेका छन्, कोही कपाल फिजाएका छन्। त्यही बेलामा कपाल फिजाएको रहेछ राजेन्द्र लक्ष्मीले। र समाजले निन्दा नगरेको भए नेपाली समाज 200 वर्ष अगाडि नै धेरै अगाडि पुगिसक्यो। अब फेरि दोहोऱ्याएर भन्छु, अहिले नारी जागरण, नारी सशक्तिकरण, नारीलाई दबाएको छ, पिल्सिएको छ भनेर आन्दोलन गर्नुपर्ने नै थिएन। हामीले सामाजिक बन्धन युग अनुसार बन्धनलाई तोड्नुपर्छ, तर तोड्ने भनेर सदासुल्ला बनाउनु हुँदैन, त्यसलाई संयमित बनाउनुपर्छ। यो पृथ्वीनारायण शाहको पालाको कुरो। अनि चन्द्र शमशेरको पालामा भोजपुर जिल्लामा दिङ्ला भन्ने एउटा ठाउँ छ। दिङ्लादेखि उत्तरपट्टि नेपाली डाँडा भन्ने छ। नेपाली डाँडाको योगमाया न्यौपाने, न्यौपाने ब्राह्मणकी छोरी, उसले त अठबरी कन्या बिहा गर्ने, बिहा भयो, बाबाआमाले दिए, मेरो अवस्था पुग्यो, 15-16 वर्षको भयो। त्यो केटोसँग उसको घरबार भएन, के कारणले घरबार नभएपछि त्यही गाउँमा त्यो पहिलेको श्रीमान छोडेर अर्कोसँग बिहा गर्यो, बर्बाद भयो नि। बाहुनको छोरी लोग्ने छोडेर त्यही गाउँमा अर्कैसँग गर्दा बर्बाद भयो भने ठुलो बेइज्जत भयो भएन। त्योसँग पनि वैवाहिक सम्बन्ध खप्न सक्यो, फेरि अर्कोसँग झन् ठुलो बेइज्जत भयो। हुन त यहाँ महिलाहरूको अगाडि मैले फोहोरी बोलेको होइन, उहिलेको 5 भाग ऐनमा के थियो त, एक लिङ्गी, दुई लिङ्गी, तीन लिङ्गी भन्यो। तीन लिङ्गी भयो, खप्न सकेन, गाउँमा बस्नै सकेन। त्यसपछि भने भाषिए कहाँको कहाँ, सायद असमतिर भाषिए होला, मान्छे भागेर जाने त असमतिरै हो। 5-6 वर्षपछि आइन् फेरि, यहाँ त तिनवटासँग चाहिँ बिहा भयो, जहाँ जन्म भएछ, उताबाट एउटा छोरी भाँसिएर आयो। ए, के जातको के जातको न माइत घरतिर त जाने कुरै भएन, माइत जाने कुरै कसैले पनि बास दिएन।
कसको कसको छोरी टाँसिएर आयो अनि डिङ्लादेखि तल मजुवा बेसी भन्ने ठाउँमा गएर अरुणको किनारमा पछारिन् योगमाया तपस्या गर्न थालिन् भने अब अमलाको पात कत्रो हुन्छ, अमलाको पातमा यसो दुध चुहायो, त्यो चाटेर तपस्या गर्यो। तपस्या गर्ने ढुङ्गो दिन्छ। तपस्या गरेर अनि त्यसपछि उसले चन्द्र शमशेरलाई हिन्दू धर्म र संस्कृतिमा यो विकृति छ, यो सुधार गर्नुपर्छ भनेर कवितामा लेखेर दियो चन्द्र शमशेरलाई। तर लागू त भएन। र योगमाया न्यौपानेले चन्द्र शमशेरलाई कस्तो व्यवहारको सुधार दिएको थियो त अहिले प्रकाशित छ। अहिलेको नारी सशक्तिकरण, नारी जागरणको अभियन्ताहरूले योगमायाले चन्द्र शमशेरलाई दिएको सुझावहरू पढ्नुपर्छ। त्यतिखेर छिछि र दुरदुर गर्ने योगमायाका माइतीहरूले अहिले योगमाया स्मृति प्रतिष्ठान खोले, योगमाया हाम्रो चेली, हाम्रो चेली, हाम्रो चेली। त्यतिखेर छिछि र दुरदुर गर्ने, अहिले हाम्रो चेली भनेर भन्ने भोजपुरका देउपानेहरूले। अहिले नेपाल सरकारले योगमाया विश्वविद्यालय खोल्ने, योगमाया विश्वविद्यालयमा योग र आयुर्वेदको अनुसन्धान गर्ने, पढाइ हुने भन्ने योगमाया विश्वविद्यालय छ भने कुनै बेलाको छिछि र दूर दूर गर्ने योगमाया अहिले माइतीले हाम्रो भन्ने, उहिलेको भएदेखि तिमीहरूको चेली हो भने होइन हाम्रो चेली होइन भन्थ्यो होला। कहाँको योगमाया कहाँको भन्दाखेरि यो सबै कुरो विषय र प्रसङ्ग समय र परिस्थितिले ल्याउँछ। अहिले दुर्गा बाँस्तोला सापकोटाले जुन अभियान चालेको छ यो युगानुकूल छ, यो प्रशंसनीय छ। र अब आज चाहिँ माइती खलकको अब श्रीराम चाैतारि आमा समूहले आयोजना गरेको यहाँ सबै माइती खलकहरू बसेर तिमीले गरेको चाहिँ अभियान ठिक हो है भनेर उहाँले सम्मान गरेको छ। यो प्रशंसनीय काम गरेको छ। उहाँको अभियान पनि प्रशंसनीय, आमा समूहको कार्यक्रम पनि प्रशंसनीय। हामी यहाँ आएर उहाँलाई चाहिँ शुभ आशीर्वाद दिने, शुभकामना दिने बाबा माइतीको उपस्थिति पनि प्रशंसनीय। श्रीमान ती छ, जेठाजुले मादल बजाउँछ, देवरसँग भाउजू नाच्छ, उसको जातैले पायो, त्यहाँ बिग्रेको भत्केको भन्ने छैन। तर बाहुनको पल्लो घरको झ्यालबाट एउटा केटाले पल्लो घरको केटी हेऱ्यो भने बिग्रियो भने जान्नु त्यति। तर अहिले त्यस्तो छैन।
एकल महिला संस्थाका कास्की जिल्ला सदस्य आदरणीय व्यक्तित्व सुशीला पौडेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि हार्दिक आमन्त्रण गर्दछु।
साथै आज यस समयमा यस कार्यक्रममा मैले पनि एक दुई शब्द बोल्न पाएकोमा म धेरै खुसी व्यक्त गर्न चाहन्छु। एकल हुनु कसैको रहर होइन, बाध्यता हो। यसमा हामी सबैले एकल महिलालाई सम्मान गर्नुपर्छ तथा यही ठाउँमा जन्मेर हुर्कनु भएको आदरणीय दिदी दुर्गा बास्तोलाज्यूलाई यहाँ पनि एकल महिलाको गठन गरेर कति वडा नम्बर 11 मा कतिजना एकल महिला हुनुहुँदो रहेछ, उहाँहरूलाई कसरी साथ सपोर्ट र हौसला दिने हो, त्योबाट पनि हामी त्योमा पनि अगाडि जानको लागि मैले यो शब्द बोल्न यहाँ आएँ। हजुरहरूले सहयोग गरिदिनु हुन र यसै वडा नम्बर 11 का अध्यक्ष हुनुहुन्छ, उहाँले पनि यो एकल महिलालाई गठन गरेर कुन तरिकाबाट कसरी समायोजन गर्ने भन्ने कुरामा साथ दिनुहुन्छ भन्ने हामी आश अपेक्षा राख्दछौँ। र हामी 11 नम्बर वडामा पनि एकल महिला थुप्रै छौँ जस्तो लाग्छ मलाई। म संस्थामा हेर्ने हो भने त 200-400 समथिङ समावेश भएका छौँ र 11 नम्बर वडामा पनि यसरी नै संस्थाको रूपमा एक वडा नम्बर 11 मा गठन गर्न पाए भने अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। र हाम्रो यहाँ अग्रज दिदी दुर्गा दिदीले पनि सहयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई। यसको लागि यहाँहरू समक्ष मैले आफ्नो कुरा राखेँ। एकल हुनु रहर होइन, बाध्यता हो। एकल महिलालाई सबैले सम्मान गरौँ, माया गरौँ। अचानक पिर हुँदैन, जो एकल छ त्यसलाई मात्रै थाहा हुन्छ। र एकल महिलाले समाजमा पाउने पीडा जति अरू महिलाहरूले भोगेका हुँदैनन्। जस्तै सपोर्ट म आफैले कति पीडा भोगेकी छु, मलाई मेरो घरमा सासु आमाको क्रिया बस्न समेत नदिएको हो। यसै कारणले म यो संस्थामा आबद्ध भएर अझै यो संस्थालाई एकल महिलालाई यहाँसम्म गरिँदो रहेछ भनेर हामीले त्यो प्रति पनि अरू एकल महिला पनि म जस्तो पीडामा नपरुन्, घरैसी हिंसामा नपरुन्, हेर्ने दृष्टिकोण बदलियोस्, समाजबाट एकल महिलालाई सम्मान होस् भन्दै म आफ्ना शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
भनाइ गहकिला भनाइ सहित बिदा हुनुभएको छ आदरणीय व्यक्तित्व सुशीला पौडेल। र यसै गरी शुभकामना मन्तव्य राखिदिन हुनको लागि हाम्रो यस वडा नम्बर 11 का वडा अध्यक्ष, हामी सबैका अभिभावक आदरणीय प्रेम कर्मचारीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
सापकोटालाई सम्मान गर्ने एउटा कार्यक्रम राखेको छ। यो एकदमै सराहनीय महत्त्वपूर्ण कार्यक्रम छ। तर म के भन्न चाहन्छु भने हामी एकल महिलाले हामी एक्लै हो भनेर नसम्झौँ। यो रातो लुगा लागेर मात्र हुँदैन, हामी चाहिँ आत्मबल, एकल महिलालाई हामीले आत्मबल बढाउने काम हामीले गर्नुपर्छ। हामी एकल होइनौँ, तपाईँहरूको साथमा हामी छौँ, परिवार छौँ, दाजुभाइ दिदीबहिनीहरू छौँ। श्रीमान मात्रै नभएर एकल यसलाई नसम्झौँ। हामी चाहिँ एकल होइन। यो चाहिँ एउटा यो हाम्रो जुन यो वस्त्र रातो पहिरन छ, यसले चाहिँ हामीलाई आत्मबल बढाउँछ भनेर चाहिँ यो गरेको हो। खास वास्तवमा रातो लाएर मात्रै हुँदैन, हामी चाहिँ एकदम भित्रबाट नै हामी एक्लै छैनौँ भन्ने हामीले सोच राख्नुपर्छ। अघि भर्खरै हाम्रो पूर्व वक्ता हाम्रो एकल महिला बहिनीले भन्नुभयो, वडा नम्बर 11 को एकल महिलाको कुरा गर्नुभएको थियो। मैले पहिलादेखि त्यो कुरा चाहिँ अगाडि चलाइराखेको हो, तर एकल महिलाहरू अगाडि बढेर यहाँ कार्यक्रम गर्न त्यति आउनुभएको छैन। हाम्रो अब जिल्लाको चाहिँ अध्यक्ष नै प्रमिला कज्या हाम्रै टोलको, मेरै टोलको, मेरै घरको नजिकको हुनुहुन्छ, तर पनि उहाँले पनि त्यति खास कार्यक्रम ल्याउनु भएको छैन। हामी चाहिँ वडामा अत्यन्त व्यस्त हुने कारणले गर्दा हामीले कोट्याएर बोलाउन पनि धेरै पटक गर्न सकिन्न। हाम्रो भर्खरै अस्ति भर्खरै रेवती बास्तोला बित्नुभयो, उहाँलाई म अहिले हार्दिक श्रद्धाञ्जली यहीँबाट दिन चाहन्छु। उहाँ एकल महिला भएर उहाँले पनि केही कार्यक्रम गर्छु भनेर मसँग सरसल्लाह त गर्दै हुनुहुन्थ्यो, तर पनि एउटा हामी सबै समाज मिलेर एकजुट नभइकन यो कार्यक्रम हुँदैन। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने एकल महिलाको लागि मैले वडाबाट के गर्नुपर्छ, म बजेट पक्कै पनि छुट्याउने छु। तपाईँले अब कसले सहजीकरण गर्नुहुन्छ त्यसको लागि म तपाईँलाई आग्रह गर्न चाहन्छु, किनभने एकल महिला पनि हाम्रै वडाको व्यक्तित्व हुन्। सकल एकल नहोस्, होइन, एकलै नहोस्, तर पनि हामी कहिले चाहिँ श्रीमान अगाडि गयो भने एकल भनिन्छ, तर त्यो एकल तपाईँहरूले नसम्झनु होला। यसलाई चाहिँ हामी छौँ, दाजुभाइ छन्, वडा छन्, तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने भन्नुहोस्। तपाईँहरू एकल महिलाहरूलाई हुनसक्छ कहिलेकाहीँ पीडा धेरै परेको हुनसक्छ, आफ्नो दाजुभाइले अब सम्पत्तिको कुरामा होला, छोराछोरीलाई हेर्ने कुरामा होला, कसैले पीडा दिएको छ भने आउनुहोस् वडामा, हामी वडाले सहजीकरण गरेर तपाईँको समस्या हामी पक्कै पनि समाधान गर्छौँ। हामी त्यसैको लागि कसलाई पीडा छ त्यसलाई नै हामीले सहयोग गर्नको लागि नै खास वास्तवमा वडा चाहिँ वडा कार्यालय हाम्रो अभिभावक भन्ने चलन छ, हाम्रो पिता भन्ने चलन छ, त्यसै कारणले भनिएको हो। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्, हामी चाहिँ तपाईँहरूलाई परेका पीर मर्कामा हामी सधैँ सहयोग गर्न साथमा छौँ भन्ने प्रतिबद्ध पनि जनाउन चाहन्छु। यही हलमा, यो रामचौतारीको हल जुन छ, यो हलमा चाहिँ धेरै कार्यक्रमहरू भइरहेको छ। एकल महिलालाई मात्र होइन, महिलालाई चाहिँ बक्सी भन्ने चलन थियो। अलिकति पिछडिएको, अलिकति नराम्रो झुत्रो लुगा लगायो भने, कपाल जिग्रिएको भयो भने यो त बौसी हो के हो भने हेर्नु पनि मान्छे डराउँथ्यो। त्यसैले गर्दा बक्सी कहिले पनि हुँदैन भन्ने कार्यक्रम पनि यही हलमा भएको थियो। त्यसैले गर्दाखेरि अब एकललाई पनि त्यस्तै नै सोच हुन सक्छ। अब हाम्रो जे कुरामा पनि एउटा सकारात्मक र नकारात्मक कुरा जहाँ पनि जोडिएको हुन्छ, तर हामीले चाहिँ कुन पर्सेन्ट बढी छ भन्ने कुरामा हामी जानु जरुरी छ। अब पहिला पहिलाको जमानामा अघि हाम्रो वरिष्ठ वक्ता जगमान गुरुङ दाइले भनिहाल्नुभयो, कति पहिला पहिला मान्छे अब जमाना अनुसारले हामी चल्नुपर्छ भन्ने कुराहरू उहाँले जुन दर्शाउनु भयो। पहिला पहिला के चलन थियो, हामी चाहिँ एउटा पितृभक्ति, एउटा बितेकोहरूलाई हामीले चाहिँ एकदम सम्मान गर्नुपर्छ भनेर त्यो बितेपछि हामी राम्रो किन हुने, हामी चाहिँ अफसोसमा छौँ, पिरमा छौँ, त्यही भएर हामी राम्रो लगाउँदैन, हामी चाहिँ एकदम लुगा पनि त्यस्तै किसिमले यस्तो लाउनुपर्छ भन्ने चलन पहिला थियो। तर समय परिस्थिति अनुसारले हामी बदलिनु एकदम जरुरी छ। त्यसै कारणले जुन यो हाम्रो हामी चाहिँ माइती भयौँ। हाम्रो दुर्गा सापकोटाले जुन यो कार्यक्रम अगाडि बढाउनु भएको छ, यसलाई चाहिँ हामीले एउटा सबैले समर्थन गरेर यत्रो हाम्रो भेला भइरहेको छ। यसको लागि जति पनि यहाँ आज एकदम निर्धक्क भएर आफ्नो घरको कामकाज छोडेर यहाँ बस्नुभयो, यो कार्यक्रमलाई सफल तुल्याउनुको लागि सहयोग गर्नुभयो, सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु।
प्रवचन कार्यक्रमलाई नै फोकस भएको हुनाले मैले सम्मानपछि प्रवचन कार्यक्रम प्रमुख अतिथिज्यूको जोडेको छु, अन्यथा नलिनुहोला।
अति नै खुसी छु, अति नै खुसी छु। यस्तै गरेर अरू पनि दिदीबहिनीहरू अघि बढुन्, साहसी हुन्, साहसी हुन्, यस्तै काम गरून्, सबै अघि बढुन्, सबैलाई राम्रो राम्रो काम गर्ने ठाउँमा अघि बढ्नुपर्छ, नराम्रो काममा पछि ठहर्नुपर्छ। सबैले समर्थन दिनुपर्छ। अघि त महिला, किनभने विधवा महिला भएदेखि अघि हिँड्दाखेरि ओहो यसलाई त साइड पर्दैन, कस्तो साइडका बेलामा यो विधवा आइने अघितिर पऱ्यो है, आजको क्यान्सल हुने भयो भनेर सबैले भनेछन्। त्यस्तो गर्न हुँदैन, त्यस्तो गर्न हुँदैन। अलिकति महिलालाई भनेपछि पुरुषले पनि हेप्ने, आफ्नै महिलाले पनि सबैले हेप्ने, त्यस्तो हेप्नु होइन। उही बाउका छोरी हुन्, उही ससुराका बुहारी हुन्, उसै दिदीबहिनी हुन्, सम्पूर्ण हुन् भनेदेखि माया दिनुपर्छ, हौसला दिनुपर्छ। तिमीले राम्रो काम गर, नराम्रो काम नगर, अघि बढ्नुपर्छ भनेर सबैले हौसला दिनका नाममा कुरा काट्थे। विधवा हुँदाखेरि साइड पर्दैन भन्ने, अनि तैमाथि पनि अब शिरमा अब त्यस्तो भएर आइन बढिदिएदेखि त ठाम ठाममै सबैले सम्मान गरेर अभियान चलाएर आइन यहाँ आउँदाखेरि मेरो जेठाजु पनि घरमै हुनुहुन्थ्यो, म पनि घरमै थिएँ, मेरो श्रीमान पनि घरमै हुनुहुन्थ्यो। मैले ससुराबाट, जेठाजुबाट, सासूबाट मैले राता टिका लगाएर आएँ, आमा मलाई लगाइदिनुहुन्छ कि लगाइदिनुहुन्न भने, तर मेरो कुरो मैसँग छ, तिमीलाई तिम्रो चाहना म पुर्याउँछु, तिम्रो चाहना म पुर्याउँछु। मेरो श्रीमानले के भन्नु होला, कसो होला, हामी अझै पनि श्रीमानका अधीनमा बसेका छौँ, हामीलाई अझै पनि डर छ। यति हुँदा पनि मेरो कसरी आँट आयो, कसरी आँट आयो, जे भन्नुहुन्छ भन्नुहुन्छ, म यति कुरा यिनको इच्छा पुर्याइदिन्छु भनेर मैले रातो पहिरनलाई मैले टिका लगाएर कपडा दिएँ, मैले आँटेर दिएँ, जे पर्ला पर्ला भनेर परे। त्यस्तै सबैले पनि अहिले दूर दूर अर्न हुँदैन, हाम्रा चेली हुन्, हाम्रा चेली हुन्, यस्तै बढुन्, राम्रो काम अरुन् भनेर सबैले साहसी दिनुपर्छ।
लाउजेली रातो लाउ निको पार हृदयको घाउ। कति थिए सपनाहरू भित्र भित्रै लुक्दै गए, कति थिए रहरहरू भित्र भित्रै लुक्दै गए। हाँसो अनि आँसु पनि अब सबै सुक्दै गए, हाँसोसँगै खुसी आँसु सबै मेरा सुक्दै गए। लाउ चेली रातो लाउ निको पार हृदयको घाउ, लाउ चेली रातो लाउ निको पार हृदयको घाउ। नारी मरे पुरुषले अर्को बिहे गर्ने अरे, नारी मरे पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मरे नारीले त सेतै लाउनु पर्ने अरे, पुरुष मरे नारीले त सेतै लाउनु पर्ने अरे। लाउ चेली रातो लाउ निको पार हृदयको घाउ, लाउ चेली रातो लाउ निको पार हृदयको घाउ, निको पार हृदयको घाउ। हस्त।